नमस्कार, म आज गण्डकी प्रदेशमा कोभिड-19 को सन्दर्भमा भएगरेका कामहरूको बारेमा म ब्रिफली यहाँलाई जानकारी गराउँदैछु। आज मालेपाटन स्थित क्वारेन्टाइन फेसिलिटीमा रहनुहुने 16 जना मानिस जो नमुना परीक्षण पछाडि उहाँहरूलाई कोरोना लागेको छैन भन्ने प्रमाणित भइसकेपछि उहाँहरू आफ्नो घर जानुभएको छ र हामीले सरकारी निर्देशन अनुसार उहाँलाई थप एक हप्ता विशेष निगरानीमा बस्ने र सेल्फ क्वारेन्टाइनको अवस्थालाई चाहिँ पालना गर्ने हामीले काउन्सिलिङ गर्दै उहाँलाई पठाएको छौँ भनेदेखि आज गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयमा यो प्रदेशभरि रहनुभएका प्रयोगशालाका विज्ञहरूलाई राखेर अबको यहाँको गण्डकी प्रदेशको प्रयोगशालाको अवस्था कस्तो हुनुपर्छ र हामीले स्याम्पल कलेक्सन गर्ने क्रममा स्याम्पल कलेक्सन गर्ने, ट्रान्सपोर्टेसन गर्ने र टेस्ट गर्ने प्लस तिनीहरूको चाहिँ सूचना कसरी व्यवस्थापन गर्ने सन्दर्भमा चाहिँ यहाँको विज्ञहरूको टिमले एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर बनाएको छ र त्यसको बारेमा छलफल भयो। त्यस्तै हामीले 61वटा स्याम्पलहरू आजको दिनमा मात्रै हामीले टेस्ट गरिसकेको छौँ भनेदेखि अर्को गण्डकी प्रदेशमा हामीले खास गरी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोरोना रोगको बिरामी आएको अवस्थामा चाहिँ हामीले कसरी व्यवस्थित रूपमा चाहिँ सेवा दिने भनेर खास गरी चारवटा हस्पिटलको निर्देशकज्यूहरूसँग बसेर छलफल गर्यौं। त्यसमा Gandaki medical college, Manipal medical college, Pokhara स्वास्थ्य विज्ञान प्रतिष्ठान र आर्मी सैनिक हस्पिटलको निर्देशकज्यूहरूलाई राखेर हामीले त्यसको बारेमा छलफल गर्यौं। यो दुईटै कार्यक्रमहरूमा माननीय मन्त्रीज्यूहरूको उपस्थिति थियो। यसमा आर्थिक मामिला तथा योजना मन्त्री माननीय किरण गुरुङज्यू तथा सामाजिक विकास मन्त्री माननीय नरदेवी पुनज्यूको उपस्थिति थियो। उहाँको उपस्थितिमा दुईटै प्रयोगशाला विज्ञहरूको चाहिँ ले गर्नुभएको चाहिँ कामहरू र हस्पिटलको निर्देशकज्यूहरूले प्रस्ताव गर्नुभएको योजनाको बारेमा छलफल भएको थियो। र यसैगरी हाम्रो अहिलेसम्मको कुल यो प्रदेशमा नमुना संकलन गरेको संख्या चाहिँ 259 पुगेको छ भनेदेखि तीमध्ये 135वटा हाम्रो नेगेटिभ आएको छ भनेदेखि दुईटा पोजिटिभ आएको छ जुन बागलुङको केसहरू हुनुहुन्छ भनेदेखि अर्को 122वटा नमुनाहरू हाम्रो जाँच हुने प्रक्रियामा हुनुहुन्छ। र अर्को हाम्रो एउटा हेलो डाक्टर भन्ने जुन 1092 नम्बरको चाहिँ टेलिफोन छ, त्यहाँ हाम्रो बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म विभिन्न कोरोनासँग सम्बन्धित विभिन्न रोगहरूको बारेमा चाहिँ जानकारी लिन फोनहरू आउने क्रम जारी छ। यसमा आजसम्म 502 जनाले फोन गर्नुभएको छ र हाम्रो विशेषज्ञ डाक्टरहरूले चाहिँ उहाँहरूको समस्याको बारेमा जानकारी गराउनु भएको छ। त्यसैगरी यो प्रदेशभरि हाम्रो 295 वटा चाहिँ क्वारेन्टाइनको फेसिलिटीहरू स्थापित भएको छन् भनेदेखि त्यसमा बेडहरू 4776वटा छन् भनेदेखि अहिलेसम्म बसेको मान्छेहरूको संख्या हेर्दाखेरि 228 जना यी क्वारेन्टाइनको फेसिलिटीहरूमा बस्नु भएको छ भनेदेखि आफैले घरकै अवस्थामा चाहिँ क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूको संख्या 2533 रहेको छ भनेदेखि हामी कहाँ यो प्रदेशभरि कुल 88वटा ज्वरो जाँच्ने क्लिनिकहरू हामीले स्थापना गरेको छौँ भनेदेखि त्यहाँ 1134 जनाले अहिलेसम्म यो ज्वरो जाँच गरेर चाहिँ सेवा लिनुभएको छ। आजको ब्रिफ यति नै भयो। धन्यवाद, नमस्कार।